दर्शकवृन्द नमस्कार, यो विशेष संवादमा तपाईलाई स्वागत छ। म भुवन भूषाल। यति बेला हामी गुल्मीको निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ र हामीसँग संवादका लागि नेपाली कङ्ग्रेस पार्टीका प्रभावशाली नेता र गुल्मी निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट उम्मेद्वार बन्नुभएका डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
चुनावी अभियानमा हुनुहुन्छ, गाउँ गाउँ पुगेर आफ्ना कुरा सुनाइरहनु भएको छ। नागरिक के भन्दैछन्, तपाईँको चुनावी अभियान कसरी अगाडि बढ्दैछ बताइदिनुहोस्।
हामी गाउँमा जाँदा म समाजका विभिन्न तहमा विभिन्न वर्ग, विभिन्न क्षेत्र र विभिन्न उमेरका व्यक्तित्वहरूसित म भेटघाट गरेको छु। वास्तविक रूपले नागरिक मसित कुरा गर्दाखेरि अत्यन्त खुसी, अत्यन्त ठुलो सद्भाव देखाउनु भएको छ। युवाहरू म जहाँ जान्छु अत्यन्त तर्कसङ्गत राम्रा प्रश्नहरू राख्नु भएको छ। म अत्यन्तै खुसी छु, पहिलो कुरा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने पहिला पहिला चुनावमा एकअर्कोलाई गाली गर्ने, गाली गलौज गर्ने, लाठी लिएर हिँड्ने, कार्यक्रम गर्न थाले बेला माइक लगाइदिन्थ्यो नि, त्यो सबैको अन्त भएको छ। अत्यन्त सद्भावपूर्ण छ र सबै चाहिँ नि फेसबुकमा गएर सेन्ट्रलाइज भएको छ। त्यो अत्यन्त राम्रो पक्ष छ, मलाई अत्यन्तै खुसी लागेको छ।
यो पटक अघिल्लो पटकको निर्वाचनमा आउँदा तपाईँलाई युवाहरूले खास प्रश्न गर्दैनथे, तर यो पटक युवाहरूका प्रश्न छन्। युवाहरूले के प्रश्न चाहिँ तपाईँलाई गर्छन्, तपाईँप्रति के चाहिँ युवाहरूको गुनासो छ ल भनिदिनुहोस् त।
युवाहरू वास्तविक रूपले यो गुल्मीमा भएको कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चरमा जो डेभलप भएको छ नि, युवाहरू अत्यन्तै खुसी छन्। मैले 48 सालमा चुनावमा हेर्दा कुनै ठाउँमा सडक थिएन, खानेपानी थिएन, पुल त छँदै थिएन।
दुईवटा पुल थियो,
होइन, रिडीको पुल अहिले पनि उद्घाटन भएको छैन, 48 सालको हो। त्यो उहाँको पुल, त्यो रुद्रमणिको पुल गिरिजाउले 48 सालमा उद्घाटन गरेको कुनै पुल थिएन।
रुद्रमणिको पुल।
अहिले तपाईँ रिडीमा प्रवेश गर्ने बित्तिकै, तपाईँ तिनमुखे पुल हेर्ने बित्तिकै तपाईँ जतिसुकै मसित रिसाए पनि त्यो तपाईँले मलाई सम्झनुहुन्छ, चन्द्र भण्डारीले मेहनत गरेर बनाएको। भले त्यसमा लीलामणिजी पनि मुख्य सचिव हुनुहुन्थ्यो, हामीलाई काम गर्न सजिलो भयो होइन, उहाँ पनि हुनुहुन्थ्यो। तपाईँ देख्नुहुन्छ, म त्यसै गर्दै तपाईँले सडकमा जानुहोस्, पुलमा जानुहोस्, हरेक ठाउँ तपाईँ मेरो अनुहार देख्नुहुन्छ। राम्रो हस्पिटल बन्यो भने पनि मेरै अनुहार देख्नुहुन्छ, सडक बन्यो भने देख्नुहुन्छ, दौवादेखि बिरवासको सबैभन्दा अग्लो ठाउँमा खानेपानी आउँदा पनि मेरै अनुहार देख्नुहुन्छ, हो कि होइन? तर अहिले युवाहरूको फरक छ फेरि, त्यो इन्फ्रास्ट्रक्चर गर्नुभयो, गरिदियो।
यो त तपाईँहरूलाई युवाहरूले भौतिक संरचना निर्माण गरिदिने कुरा त गरिदिनु भयो, ठिक छ, तर युवा गाउँमा बस्न पाएनौँ, हामीलाई रोजगारी छैन, हाम्रो कृषि उत्पादन बिक्दैन, हामी गाउँमा बस्न सकेनौँ भन्ने गुनासो पनि त होला युवाहरूको।
अब युवाहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा हामीलाई स्वदेशभित्र रोजगारी देऊ, है, स्वदेशभित्रै हामीलाई राम्रो शिक्षा देऊ, स्वदेशभित्रै उद्योग धन्दाहरू खोला, एकदम यो जायज कुरा छ। मलाई त अझ तपाईँलाई तुराङमा आउँदा बिबिएस गरेको एउटा बाबुले मलाई भन्नुभयो, हामी अन्तरिक्षमा कहिले जाने, कहिले पुग्ने?
युवाहरूको प्रश्न छ अन्तरिक्षमा कहिले जाने, तपाईँहरूका तर्क छन् बाटो पुल कुलकुलेसा अहिले पनि त्यही हुनुहुन्छ तपाईँहरू।
होइन, तपाईँले त्यस्तो भनेको होइन, हामी सबैभन्दा आधुनिक छौँ। तपाईँले एउटा कुरा बुझ्नुपर्छ, मैले नेपालको संसदमा उठाएको रिफर्म, पर्फर्म र ट्रान्सफर्म भन्ने कुरा मैले उठाएको एक महिनापछि इन्डियाको पार्लियामेन्टमा मोदीले उठाउनु भएको भने हामी कहाँबाट कम छौँ? प्रश्न सोध्न पनि
विचारमा तपाईँहरू बलियो हुनुहुन्छ, ठिक छ, विचार त तपाईँहरूका कुरा त बडा मिठा छन् नि, तपाईँले संसदमा सधैँ जनताकै कुरा उठाउनु भएको छ, तर नागरिकले त संसदमा तपाईँले उठाएका प्रश्नले मात्रै वा तपाईँले उठाउनुभएका कुराले मात्रै त सन्तुष्ट हुने वातावरण त रहेन नि त।
होइन। हामीले उठाएका कुराको कारणले गर्दा, सदनमा उठाएका कुराले गर्दा तपाईँले विभिन्न पार्टीका साथीहरूले भनेको सोसल मिडियामा देख्नुहोला, चन्दाईले आज जेनजीले जे मुभमेन्ट गरे, जे मागहरू उठाएका छन्, यो त चन्द्राईले पहिलेबाट उठाएको नि, विभिन्न राजनीतिक पार्टीकाले भनेको पनि त सुन्नु छ नि। यसमा त म थिएँ नि, तर किनभने मैले राखेको कुरा नेपालका कुनै पनि राजनीतिक पार्टीले सुनेनन्। त्यसकारण मैले भने नि, यो कुनै दिन कुनै कुराको खतरा निम्ताउँछ भनेर मैले पार्लियामेन्टमा वरिपरि झोपडी राखेर बिचको ठुलो घर सुरक्षित हुन सक्दैन। आदरणीय नेतागण, तपाईँहरूबाट मुलुक बन्ने भए 32 वर्षसम्म बन्थ्यो, अब तपाईँहरूबाट मुलुक बन्दैन भनेर मैले पार्लियामेन्टमा भनेको होइन। त्यसो मात्रै होइन, त्यो जेनजीले आन्दोलन गर्नुभन्दा एक महिना एक हप्ता पहिले मैले भनेको छु, अब रेक्ट्रोफिटिङ गरेर हुँदैन, डिसमेन्टल गर्नुपर्छ। तल्लो तहसम्म इन्फेक्टेड भइसकेको छ। सामाजिक सञ्जाल के हो भन्ने कुरा नेपाल सरकारले आकलन गर्न सकेन, कुनै डिजास्टर हुन्छ भनेर मैले बोलेको छैन।
तपाईँले बोल्ने कुरा बोल्नुभयो, ल ठिक छ, फेरि पनि तपाईँ निर्वाचन जितेर गए पछाडि तपाईँले तिनै कुरा गर्नु होला। तपाईँ त बोल्नुहुन्छ, तपाईँले सही तर्क दिनुहुन्छ, नागरिकका कुरा उठाउनुहुन्छ, यो कुरासँग असहमत हुनुपर्ने कुनै कारण छैन। तर ती नेताले फेरि सुन्छन् र तपाईँको कुरा पालना हुन्छ भन्ने कुराको ग्यारेन्टी के छ?
ओहो, कस्तो राम्रो प्रश्न सोध्न जानेको है, मलाई त कति खुसी लाग्यो है भुवन, एकदम राम्रो प्रश्न। त्यो कुरा अरू पार्टीलाई लागु हुन्छ। जेनजी आन्दोलनको प्रभाव हाम्रो पार्टीमा पर्यो, जुन प्रभाव एमालेमा पर्न पर्थ्यो, माओवादीमा पर्न पर्थ्यो। एमाले आफूलाई करेक्सन गर्न सकेन, बरु दुईचोटि हुने पार्टी सभापतिको प्रावधानलाई विधान चेन्ज गरेर तीनचोटि हुने बनायो। माओवादीले पनि आफूलाई नयाँ नेतृत्वसित ल्याउन सकेन। हिजो मेरो संसदमा उठाएको पार्टीभित्र कुरा नसुनेको कारणले गर्दा आज यो स्थिति भयो। त्यस कारणले त हामी चाहिँ नि हाम्रो पार्टीभित्र नयाँ नेतृत्वसहित रिफर्म गरेर आएको छ। अब यो पार्टीमा सबैभन्दा बढी कुरा मेरो सुनिन्छ र मैले भनेतिर पार्टी जान्छ भन्ने कुरा मलाई लागेको छ।
गगन थापाले तपाईँले भनेको मान्नुहुन्छ त्यसो भए?
यस्तो नि भुवन, गगन थापा, विश्वप्रकाश शर्मा, गुरु घिमिरे, प्रदीप पौडेल जो नेपाली काङ्ग्रेसभित्र नेतृत्व हुनुहुन्छ, उहाँहरू बन्नुमा मेरो सबैभन्दा ठुलो योगदान छ। त्यसकारणले म उहाँहरूको दाइ हुँ। त्यति मात्रै होइन, अरू राजनीतिक पार्टीहरूमा पनि हामीले धेरै ठुलो बहसहरू गरेका छौँ। चाहे रासपाका नेताहरू हुनुहुन्छ, चाहे एमालेका युवा नेताहरू हुनुहुन्छ, चाहे माओवादीका नेताहरू हुनुहुन्छ, जसले मेरो विचारलाई चाहिँ स्वीकार गर्नुभएको। मैले संविधान संशोधन गरेर चुनावमा जाऊँ भन्ने कुरा पनि त जेनजीले पनि त स्वीकार योमा जानुपर्छ भनेको हो नि, तर परिस्थितिवश भएन। त्यस कारणले हाम्रो विचार, हाम्रो दृष्टिकोण, मेरो विचार इमान्दार छ, मेरो विचार मुलुकप्रति समर्पित छ, मेरो विचार चाहिँ नि जनताको पक्षमा छ। त्यसकारण मैले भनेको कुरा मेरो विचारलाई नमान्न पर्ने त कुरा छैन। जो मुलुक केन्द्रित छ, कुनै पनि स्वार्थमा केन्द्रित छैन।
आज तपाईँ नेपाली कङ्ग्रेस पार्टीका सभापति गगन कुमार थापा, विश्वप्रकाश शर्माहरूसँग कतिको नजिक हुनुहुन्छ? तपाईँहरूको सम्बन्ध त बिग्रियो लु पनि भन्छन् केही थरी मान्छेहरू।
कस्तो यो समाज नबुझेका, परिस्थिति नबुझेका मान्छेले भन्ने कुरा, हाम्रो एक दिन बिराएर नेपालको राष्ट्रिय इस्युहरूमा गर्ने कुराहरूमा, कुन जिल्लामा के छ भन्ने कुरामा, कसरी स्ट्राटेजी बनाउनु पर्ने भन्ने कुरामा, पिपलको इस्युहरूलाई कसरी लैजानुपर्छ भन्ने कुरामा हामीको एक दिन बिराएर बारम्बार लामा कुराहरू हुन्छन्, भइरहन्छन्। हाम्रो सम्बन्ध कुनै हालतमा बिग्रेको होइन, स्वार्थको सम्बन्ध बिग्रिन्छ होइन।
गगन थापा, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारीको सम्बन्ध स्वार्थको सम्बन्ध होइन।
मैले त गगन थापालाई त्रिचन्द्र कलेजबाट सदस्यबाट बनाएको नि। अस्ति सबैका सामुन्ने गगनजी भन्नुहुन्थ्यो, मलाई दाजुले सदस्य बनाएको, आज म यहाँ आएँ नि दाजु, दाजुले कुनै हालतमा हार्न हुँदैन भनेर खुसी भएर भन्दै हुन्थ्यो। त्यो कुरा हो नि, नबुझिकन तपाईँहरूले अनावश्यक प्रश्नहरू गर्नुहुन्छ।
केही थरी युवाहरूले सामाजिक सञ्जालमा के पनि भनेका छन् भने चन्द्र दाई तपाईँले जति सक्नुहुन्थ्यो गर्नुभयो, अब आराम गर्नुहोस्।
उहाँहरूलाई के छ भन्नुहुन्छ भने मान्छे भर्चुअल वर्ल्ड र रियल वर्ल्डमा छ अहिले, होइन? रियल वर्ल्ड के हो भन्ने कुरा थाहा छैन। त्यसकारण मैले बारम्बार भनेको छु, उमेरले होइन अनुभवले गर्ने हो। नेपाल भारत र चीनको बिचमा छ होइन, विभिन्न शक्तिहरू केन्द्रित छ नेपाल। त्यस कारणले गर्दा अब मेरो अनुभव जति बेला लागू गर्नुपर्ने हो मुलुकको लागि, हम रिटायर हुने होइन। म जस्तो अनुभव, मैले जस्तो मुलुक बुझेको, समाज बुझेको, संस्कृति बुझेको, धर्म बुझेको, होइन, मुलुक बुझेको मान्छे ल्याउनुहुन्छ, प्रतिस्थापन गर्नुहुन्छ भने म चाहिँ नि जाउँला। होइन भने कतै युक्रेनमा जस्तो, जेलिन्स्की जस्तो अनुभव नभएर एउटा टिभी सो चलाउने कमेडियनलाई ल्याएर आज देश कस्तो भयो। त्यसकारण त्यो कुरालाई पनि विचार गरेर चन्द्र भण्डारीले रिटायर हुँदा दिन, चन्द्र भण्डारीले छोड्दा दिन यति बुझेको मान्छे लिएर आऊ, अहिले मैले छोडिदिन्छु।
पपुलारिटी त भएको, मान्छेहरूले फलो पनि गरेको, मान्छेहरूले मन पनि पराएको, उसमा काम गर्ने इच्छा शक्ति पनि भएको, इमान्दारिता पनि भएको, तर अनुभव नभएको हुँदा जोखिम हुन्छ भन्न खोज्नु भएको।
राजनीतिमा मैले तपाईँलाई पहिले पनि भनेँ, if you have any dream to achieve you are young. मुलुक बनाउनका निम्ति सपना देख्नुपर्छ। If you don't have any dream to achieve you are not a young. तिमीसित कुनै सपना छैन भने तपाईँ यङ हुँदैनौ। जस्तै मदन भण्डारी कम्युनिस्ट पार्टीको अत्यन्तै आधुनिक नेता, जसलाई मिडियाले सोद्धा तपाईँलाई सबैभन्दा मनपर्ने नेता को हो भन्दा बीपी कोइराला। हामीहरूको बिचमा कति दुश्मनी थियो, कति टाढा थियो, तर मदन भण्डारीले त्यो भन्नुभयो। किन मदन भण्डारीजी भन्दाखेरि बीपी कोइरालाले मुलुक बनाउने सपना देख्न सक्नुहुन्छ। राजनीति फरक हो कि राजनीति तपाईँहरूले सोधे जस्तो प्रश्न होइन, यो त अनुभवको आधारमा, ज्ञान त तपाईँको मोबाइलमा जति पनि छ नि त, त्यसले गर्दैन, अनुभव हो नि, त्यसले त्यसरी हामीले सोध्नुपर्छ।
अब अन्तिममा तपाईँ एकदम हतार समयमा पनि हुनुहुन्छ, होइन भने तपाईँसँग एकै घन्टा छलफल गर्न, कुराकानी गर्न मन थियो। तपाईँ गुल्मेली जनतालाई के चाहिँ दिँदै हुनुहुन्छ यो निर्वाचन पछाडि? तपाईँको खास योजना के हुन्?
मैले सबभन्दा ठुलो कुरा गुल्मेली जनतालाई, हामीसित धेरै ठुलो पौराणिक कुराहरू छन् होइन, अर्घाखाँची र गुल्मी जोडेर पाडेनी ऋषि, पतञ्जलि ऋषि, श्रृङ्गे ऋषि, रुरु बाट मुक्ति जाने छत्रदेव होइन होइन, पुराना दरबारहरू होइन, हिले, कालीगण्डकी, शालिग्राम होइन, रेसुङ्गा, यस्तो कुरा छ कि हामीलाई यसलाई हामीले कनेक्ट गरिदिन सक्यौँ भने पर तपाईँलाई पर्यटकहरू नेपालमा धेरै आउँछन् र यो धेरै राम्रो बन्न छ।
रेसुङ्गा,
त्यसको लागि हामीले एकातिर कालीगण्डकीको रोड, एकातिर तपाईँलाई रुरु चाहिने वामी टक्सार सडक, एकातिर रिडी सडक, एकातिर रिडियो
सालझन्डी ढोरपाटन।
सार्वजनिक ढोरपाटन सडकहरू निर्माण गरिसकेका छौँ। त्यसकारण हामी गुल्मीलाई युद्ध एउटा चाहिँ कनेक्टिभिटीमा जोडेर एउटा पर्यटनको हब बनाउन सकिन्छ। अर्कोतिर हामीसित कफी छ, अर्कोतिर हामीसित तपाईँलाई गुँडहरू छ, अङ्कुको एकदम राम्रो, यसलाई हामीले धेरै राम्रो बनाउन सक्छौँ। त्यसै तरिकाले हामीले अरू फलफुलहरू बनाउन सक्छौँ, सुन्तला हाम्रो राम्रो छ। यसरी हामीले चाहिँ नि जनताले उत्पादन गर्ने वस्तुसित हामीले जोडेर यो पहाडमा के वस्तु हुन्छ, जस्तै कोरोना नाकाबाट ठुला ट्रकहरू हाम्रो गुल्मीमा छिर्दा त्यो ट्रकमा भरेर लैजाने चिज त चाहियो नि, समय अनुसार उत्पादन गर्ने चिजहरू हामीले सोइल, माटो सोइल टेस्ट गरेर हामीले गुल्मेली जनतालाई अगाडि लैजान्छौँ। त्यति मात्रै होइन, जल विद्युत निकाल्दाखेरि अब गुल्मीका जनताहरूले सबैले सेयर पाउने, सीमान्तकृत वर्गले सेयर पाउने आवाजमा शिक्षा स्वास्थ्यसँग जोडेर हामीले गुल्मी जिल्लालाई सम्पन्न बनाउने छ। अहिले पनि तपाईँलाई ग्यारेन्टी भन्दछु, गुल्मी जिल्ला पहाडी जिल्लामा हाम्रो पहिलो नम्बरको विकास भएको छ कनेक्टिभिटीमा। यो कुरा मैले दाबी साथ भन्दछु।
जेनजी आन्दोलन पछाडि एउटा कुरा एकदमै उठेको कुरा, खास गरी भ्रष्टाचारले देश गाँजियो, भ्रष्टाचारीहरूलाई राजनीतिक दलले संरक्षण गरेर राखे, त्यस कारणले आम मान्छेले सेवा सुविधा पाएन, तर केही सीमित मान्छेहरूको हालीमुहाली राज्यको स्रोत र साधनमा चल्यो भन्ने ठुलो आवाज उठ्यो। तपाईँ संसद भए पछाडि, तपाईँ पुनः प्रतिनिधि सभा सदस्य भए पछाडि भ्रष्टाचारमा तपाईँ र तपाईँको राजनीतिक दल निर्मम बन्न सक्छ, कारवाही गर्न सक्छ, आफ्नै पार्टीको भए पनि नछोड्न सक्छ तपाईँहरू?
हामीले सदनमा मैले भनेको छु, अब ठुला जेल बनाउने बेला भयो। मुलुकभन्दा ठुलो कोही होइन, हामीले ल्याएको प्रजातन्त्रभन्दा ठुलो कुरा केही होइन, जनताभन्दा ठुलो कुरा केही होइन। मुलुक बनेन जनता हामी सम्पन्न हुने हो। जसले बदमासी गरेको छ हामीले कडाभन्दा कडा कानुन गराएर छानबिन गरेर हामीले दण्डित गर्छौँ। यो हाम्रो पहिलो प्रतिबद्धता हो। दोस्रो, किसानले पाएको सुविधा, किसानले समयमा मल पाउँदैनन्, बिउ पाउँदैनन्, बजार पाउँदैनन्, मूल्य पाउँदैनन्, यसलाई हामीले चाहिँ नि सही तरिकाले लागू गर्छौँ। तेस्रो, प्राकृतिक स्रोत र साधनसित जनतालाई जोडेर हामी जान्छौँ र शिक्षा र स्वास्थ्यलाई हामीले नेपाललाई हब बनाइदिन्छौँ। पर्यटन मैले पहिले नै भनिसकेँ, त्यस कारणले पर्यटनमा पनि हामी अगाडि बढ्छौँ। यी पाँचवटा कुराबाट हामी मुलुकलाई सम्पन्न गराउनको निम्ति जस्तो सुकै कानुन पनि बनाउन तयार छौँ। त्यसरी मात्रै होइन, वन जङ्गल वा आज जुन बाँदरहरूले जनतालाई दुःख दिएको छ, किसान रोएका छन्, गाउँहरू एक्लिँदै, बाबुआमा एक्लिँदैछन्, उहाँहरूलाई त्यो युवाहरूलाई पनि नेपालसित जोडेर हामीले मुलुकलाई अगाडि बढाउने काम गर्दछौँ र यो हामीले गर्न सक्छौँ र गर्छौँ।
असाध्यै व्यस्तताका बावजुद समय दिनुभयो। तपाईँले मात्र होइन, तपाईँका साथीहरूले पनि कार्यक्रमका निम्ति आतुरी भयो भनेर अत्याइराख्नु भएको छ। यो छोटो समयका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।